सबैजनालाई। आज हामी क्लास 12 को क्यास फ्लो स्टेटमेन्ट इन्डाइरेक्ट मेथडको बारेमा डिस्कस गर्न आँट्दैछौँ। इन्डाइरेक्ट मेथडमा operating activities, investing, financing, change in cash र क्लोजिङ क्यास कसरी प्रिपेयर गरिन्छ र यसलाई कम्पेरिटिभली कम्पेयर पनि गरिन्छ डाइरेक्ट मेथडमा चाहिँ के फरक पर्दो रहेछ इन्डाइरेक्ट मेथडभन्दा भनेर आजको क्लासमा डिस्कस गर्नेछौँ। इन्डाइरेक्ट मेथड र डाइरेक्ट मेथडको जम्मा डिफरेन्स भनेको चाहिँ अपरेटिङ एक्टिभिटिज मात्रै हो, बाँकी सबै सेम हुन्छ। जाउँ फर्मेटतर्फ। इन्डाइरेक्ट मेथडको फर्मेटमा चाहिँ हामीसँग इन्डाइरेक्ट मेथडबाट क्यास फ्लो स्टेटमेन्ट प्रिपेयर गर्दा चाहिँ फर्स्टमा हामीले अपरेटिङ एक्टिभिटिज प्रिपेयर गर्नुपर्ने हुन्छ। अपरेटिङ एक्टिभिटिजमा फर्स्टमा नेट इन्कमलाई रेकर्ड गर्नु पर्यो। नेट इन्कममा हामी नन अपरेटिङ एक्सपेन्सेसलाई चाहिँ जोड्छौँ, जस्तै डिप्रिसिएसन, गुडविल रिटर्न अफ। त्यस्तै गरेर नन अपरेटिङ इन्कमलाई चाहिँ हामीले घटाउनु पर्ने हुन्छ, जस्तै एप्रिसिएसन र gain on sale of fixed assets. यति गरिसके पछाडि आएको भ्यालुलाई हामी फन्ड्स फ्रम अपरेसन भन्छौँ। फन्ड्स फ्रम अपरेसनमा करेन्ट एसेट्स र करेन्ट लायबिलिटिजलाई एडजस्ट गर्नुपर्ने हुन्छ। करेन्ट एसेट्सको चाहिँ उल्टो रिलेसन इन्क्रिज भयो घटाउनु पर्यो, डिक्रिज भयो जोड्नु पर्यो भने करेन्ट लायबिलिटिजको चाहिँ पोजिटिभ रिलेसन इन्क्रिज भयो जोड्नु पर्यो, डिक्रिज भयो घटाउनु पर्यो। त्यसरी करेन्ट एसेट्स र करेन्ट लायबिलिटिजलाई एडजस्ट गरिसके पछाडि ट्याक्सलाई डिडक्ट गरिदिने। ट्याक्स डिडक्ट गरिसकेपछि आएको भ्यालुलाई हामी अपरेटिङ एक्टिभिटिज भन्छौँ। इन्भेस्टिङ एक्टिभिटिजमा purchase and sales of fixed assets. Fixed assets यदि इन्क्रिज भएको छ भने पर्चेज गरेर माइनस गर्नु पर्यो। फिक्स्ड एसेट्स यदि डिक्रिज भएको छ भने फिक्स्ड एसेट्सलाई सोल्ड गरेर लेस गर्नुपर्ने हुन्छ। त्यति गरिसके पछाडि इन्भेस्टिङ एक्टिभिटिज क्यालकुलेसन भयो। थर्ड नम्बरमा हामीसँग फाइनेन्सिङ एक्टिभिटिज छ। फाइनेन्सिङमा सेयर, बोन्ड, डिभेन्चर, लोनहरूलाई रेकर्ड गर्नुपर्ने हुन्छ। इन्क्रिज हुँदैछ भने चाहिँ सेल गरेको पोजिटिभ रेकर्ड गर्ने, डिक्रिज हुँदैछ भनेपछि पर्चेज, डिक्रिज हुँदैछ भनेपछि पे ब्याक गरेको, पेमेन्ट गरिएको, पेमेन्ट गरेको कुरालाई माइनसमा रेकर्ड गर्नु पर्यो। यति गरिसकेपछि net change in financing activities calculation भयो। त्यस पछाडि नेट चेन्ज इन क्यास निकाल्नुपर्ने हुन्छ। त्यसमा ओपनिङ क्यास ब्यालेन्सलाई जोडिसके पछाडि closing cash balance automatically equal आउनुपर्छ। यो इन्डाइरेक्ट मेथड र डाइरेक्ट मेथडमा जम्मा फरक चाहिँ हाम्रो अपरेटिङ एक्टिभिटिज मात्रै छ, फाइनेन्सिङ र इन्भेस्टिङ सेम छ। फेरि पनि अपरेटिङ एक्टिभिटिजमा चाहिँ के के कुरा फरक पर्यो त भन्दा अपरेटिङ एक्टिभिटिज क्यालकुलेट गर्दा नेट इन्कमबाट हिसाब स्टार्ट गर्ने, यहाँनिर नन क्यास र नन अपरेटिङ एक्सपेन्सेसलाई चाहिँ जोड्ने, इन्कमलाई चाहिँ घटाउनु पर्यो र करेन्ट एसेट्स र करेन्ट लायबिलिटिजलाई एडजस्ट गर्नुपर्ने हुन्छ। नन क्यास र नन अपरेटिङ इन्कम र एक्सपेन्सेसलाई एडजस्ट गरिसकेपछि आएको भ्यालुलाई फन्ड्स फ्रम अपरेसन भनियो। अनि फन्ड्स फ्रम अपरेसनमा करेन्ट एसेट्स र करेन्ट लायबिलिटिजलाई एडजस्ट गर्ने, एडजस्ट गरिसकेपछि ट्याक्सलाई पनि एडजस्ट गर्ने, अनि आएको भ्यालुलाई चाहिँ हामी अपरेटिङ भन्छौँ। अब यो करेन्ट एसेट्स र करेन्ट लायबिलिटिजमा कन्फ्युजन हो भने मैले फेरि एकचोटि रिपिट गरिदिएँ। करेन्ट एसेट्स इन्क्रिज भयो लेस गर्ने, डिक्रिज भयो एड गर्ने, करेन्ट लायबिलिटिज इन्क्रिज भयो एड गर्ने, डिक्रिज भयो लेस गर्ने। यति गरिसकेपछि हाम्रो अपरेटिङ एक्टिभिटिज कम्प्लिट हुन्छ इन्डाइरेक्ट मेथडमा। एउटा एक्जाम्पल क्वेसन हेरौँ। हामीसँग एउटा इन्कम स्टेटमेन्ट छ र एउटा ब्यालेन्स सिट प्रोभाइड गरिएको छ। अब यो इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटको बेसिसमा हामीले डाइरेक्ट मेथड र indirect method cash flow statement prepare गर्नेछौँ। फर्स्टमा चाहिँ इन्डाइरेक्ट मेथड हेरौँ कसरी बनाइँदो रहेछ, अनि त्यस पछाडि यही क्वेसनको फेरि हामीले डाइरेक्ट मेथडलाई पनि कम्पेयर गर्नेछौँ। लागौँ इन्डाइरेक्ट मेथडको सोल्युसनतर्फ। मैले क्वेसनलाई जस्ताको त्यस्तै कपी गरिदिएको छ। क्वेसनको बेसिसमा हामीले इन्डाइरेक्ट मेथड प्रिपेयर गर्दा चाहिँ इन्डाइरेक्ट मेथडमा हामीले फर्स्टमा अपरेटिङ एक्टिभिटिज प्रिपेयर गर्नुपर्ने हुन्छ। अपरेटिङमा हामीले नेट इन्कम राख्नु पर्यो। नेट इन्कम चाहिँ हामीलाई इन्कम स्टेटमेन्टमा, मैले माउसले देखाउँदैछु, इन्कम स्टेटमेन्टमा नेट इन्कम हाम्रो 70,000 दिएको छ। इन्कम स्टेटमेन्टमा हामीसँग नेट इन्कम 70,000 छ। यो 70,000लाई अब यहाँनिर नेट इन्कम भनेर 70,000 रेकर्ड गरिदिने। नेट इन्कममा हामीले नन अपरेटिङ एक्सपेन्सेसलाई रेकर्ड गर्नुपर्ने हुन्छ। नन अपरेटिङ एक्सपेन्सेस भनेको चाहिँ डिप्रिसिएसन र रिटर्न अफ इन्टेन्जिबल एसेट्स। अहिले इन्कम स्टेटमेन्टमा यहाँनिर हेरियो भने मैले माउसको कर्सरलाई देखाइरहेको छु, डिप्रिसिएसन चाहिँ हामीलाई 4,000 दिएको छ। अब यो 4,000 डिप्रिसिएसन अन फिक्स्ड एसेट्सलाई यहाँनिर रेकर्ड गरिदिने। त्यस पछाडि गुडविल रिटर्न अफलाई पनि हामीले इन्टेन्जिबल एसेट्सको रिटर्न अफलाई हामीले नन अपरेटिङ एक्सपेन्सेस अथवा नन क्यास एक्सपेन्सेसमा रेकर्ड गर्छौँ 4,000। त्यस पछाडि हामीसँग नन अपरेटिङ अथवा नन क्यास एक्सपेन्सेस अरू केही पनि छैन। रेन्ट, क्यारेज आउटवर्डहरू हाम्रो अपरेटिङ एक्सपेन्सेस भयो, यिनीहरूलाई यहाँ रेकर्ड गरिँदैन। अब नन अपरेटिङ अथवा नन क्यास इन्कमलाई रेकर्ड गर्नुपर्ने हुन्छ। नन अपरेटिङ अथवा नन क्यास इन्कम चाहिँ अहिलेको केसमा हामीसँग यहाँ अदर इन्कमको केसमा हामीसँग निल छ, केही पनि दिएको छैन। अब यहाँ निल लेखिरहनु चाहिँ पर्दैन, मैले बुझाउनको लागि सजिलो निल भनेर लेखिदिएको छु। हामीसँग नन अपरेटिङ अथवा नन क्यास इन्कम नभएको केसमा लेखिरहनु पर्दैन। अब यो 70,000मा हामीले रेकर्ड गरेको 70,000मा 4,000 4,000 दुईवटा जोड्दा आउँछ हाम्रो 78,000, जुन चाहिँ हाम्रो फन्ड्स फ्रम अपरेसन हुन गयो। फन्ड्स फ्रम अपरेसनमा अब हामीले करेन्ट एसेट्स र करेन्ट लायबिलिटिजलाई एडजस्ट गर्नु पर्यो। करेन्ट एसेट्सको चाहिँ अपोजिट रिलेसन हुन्छ र करेन्ट लायबिलिटिजको चाहिँ पोजिटिभ रिलेसन हुन्छ, अघि भर्खर पनि डिस्कसन गरिएको थियो। अब यो करेन्ट एसेट्स र करेन्ट लायबिलिटिज चाहिँ हामीलाई ब्यालेन्स सिटमा दिएको हुन्छ। हामीसँग फर्स्टमा एसेट्स साइडमा डेप्टर्स छ, इन्भेन्टरी छ र अकाउन्ट रिसिभेबल छ। डेप्टर्स पनि इन्क्रिज भएको छ 24मा 10, 25मा 20। इन्भेन्टरी पनि इन्क्रिज भएको छ 80बाट 85। अकाउन्ट रिसिभेबल चाहिँ डिक्रिज भएको छ, डिक्रिज भएकोलाई एड गर्नुपर्ने हुन्छ, फर्स्टमा एड नै गरिन्छ। डिक्रिज इन अकाउन्ट रिसिभेबल भनेको जम्मा 2,000ले डिक्रिज भएको छ, त्यसलाई एड गर्नु पर्यो। त्यस्तै गरेर अब करेन्ट लायबिलिटिजतर्फ पनि जाउँ। करेन्ट लायबिलिटिजमा हामीसँग जम्मा क्रेडिटर्स छ, क्रेडिटर्स इन्क्रिज भएको छ र यसको पोजिटिभ रिलेसन हुन्छ, इन्क्रिज हुँदा एड गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले एड इन्क्रिज इन क्रेडिटर्स गरियो 5,000। अब हामीसँग करेन्ट एसेट्स, डेप्टर्स र इन्भेन्टरी छ, दुइटै इन्क्रिज भएको छ, इन्क्रिजलाई लेस गर्नुपर्ने भएको कारणले अब हामीले लेस चाहिँ लास्टमा गऱ्यौँ। Less increase in debtors 10,000 र less increase in inventory 5,000 गर्दाखेरि यति गरिसके पछाडि अब हामीले ट्याक्सलाई पनि रेकर्ड गर्नुपर्ने हुन्छ। हाम्रो क्वेसनमा इफ यहाँनिर लास्टमा नेट इन्कम भन्दा माथि अथवा इन्ट्रेस्ट एक्सपेन्सेस मुनि चाहिँ ट्याक्स थियो भने त्यो ट्याक्सलाई हामीले यहाँ रेकर्ड गर्थ्यौँ। अहिलेलाई हामीलाई ट्याक्स दिएको छैन, रेकर्ड गर्नु परेन। यति गरिसकेपछि 1 नम्बरको हाम्रो अपरेटिङ एक्टिभिटिज क्यालकुलेसन हुन्छ। अब अपरेटिङ एक्टिभिटिज चाहिँ कसरी क्यालकुलेट गर्ने त भन्दा यो 78,000मा 2,000 जोड्ने 80,000 भयो, 80मा 5 जोड्ने 85,000 भयो, 85,000मा 10,000 घटाउने 75 भयो, 75मा 5 घटाउने हाम्रो अपरेटिङ एक्टिभिटिज 70,000 एन्सर आयो। अब त्यस पछाडि सेकेन्ड नम्बरमा इन्भेस्टिङ एक्टिभिटिज क्यालकुलेट गर्नु पर्यो। इन्भेस्टिङ एक्टिभिटिजमा हामीले रेकर्ड गर्ने भनेको फिक्स्ड एसेट्स अथवा इन्भेस्टमेन्ट पर्चेज वा सेल्स गरेको। हामीसँग माथि केही पनि इन्फर्मेसन छैन, जस्ट ब्यालेन्स सिटमा फिक्स्ड एसेट्स चाहिँ 2बाट 220 भएको छ, यानि कि 20,000 इन्क्रिज भएको छ भनेपछि 20,000को हामीले फिक्स्ड एसेट्स पर्चेज गऱ्यौँ। यति नै आइटम रेकर्ड हुने भएको कारणले सेकेन्ड नम्बरको टोटल हाम्रो -20,000 चाहिँ इन्भेस्टिङ एक्टिभिटिज भयो। अब थर्ड नम्बरमा फाइनेन्सिङ प्रिपेयर गर्नु पर्यो। फाइनेन्सिङमा सेयर, बोन्ड, डिभेन्चर, डिभिडेन्डहरू रेकर्ड हुने गर्दछ। अहिलेको केसमा हामीसँग सेयर क्यापिटल छ 2 लाखबाट 2,50,000, डिभेन्चर छ 130बाट 50,000। सेयर क्यापिटल इन्क्रिज भएको छ, इन्क्रिज भएकोलाई पोजिटिभमा देखाउने। डिभेन्चर डिक्रिज भएको छ 130बाट 50 भएको छ, त्यसलाई माइनस गरेर देखाउने 80,000। अब अरू केही पनि इन्फर्मेसन नभएको कारणले गर्दा थर्ड नम्बरको हाम्रो क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजको एन्सर आउँछ 50,000 प्लस माइनस 80,000 गर्दा -30,000। अब यति गरिसके पछाडि नेट चेन्ज इन क्यास निकाल्नु पर्यो। नेट चेन्ज इन क्यास निकाल्नको लागि चाहिँ हामीले अपरेटिङ एक्टिभिटिज 70,000 निकालेको छ, यहाँनिर 1 नम्बरमा 70,000 छ, 2 नम्बरमा इन्भेस्टिङ -20 छ र 3 नम्बरमा फाइनेन्सिङ -30 छ। अब 70मा 20 जोड्नु चाहिँ पर्थ्यो तर माइनस छ, 30 पनि जोड्नु पर्थ्यो तर माइनस छ, त्यो भएको कारणले घटाउनु पर्यो। 70मा 20 घटाउने 50, 50मा 30 घटाउने हाम्रो नेट चेन्ज इन क्यास आयो 20। 20मा हामीले एड ओपनिङ क्यास ब्यालेन्स गर्नु पर्यो। हाम्रो ओपनिङ क्यास ब्यालेन्स ब्यालेन्स सिटमा दिएको छ, क्यास ओपनिङ छ 50,000, 20,000मा 15,000 जोड्दाखेरि हाम्रो एन्सर आयो क्लोजिङको 35। यो 35 र यो 35 चाहिँ हाम्रो इक्वल हुनु पर्यो यदि हामीले गरेको राइट छ भने, होइन भने हामीले गरेको गल्ती भयो भनेर बुझ्नु पर्यो। ल, यसरी चाहिँ हामी इन्डाइरेक्ट मेथडमा cash flow from operating, investing, financing, change in cash र क्लोजिङ क्यास ब्यालेन्स क्यालकुलेसन गर्छौँ। अब यही क्वेसनलाई डाइरेक्ट मेथडमा पनि हेरौँ। डाइरेक्ट मेथडमा फेरि पनि क्वेसनलाई मैले सुरुमा कपी गरिदिएको छ। क्वेसनको बेसिसमा हामीले डाइरेक्ट मेथडको फर्मेट बनाएका छौँ। डाइरेक्ट मेथडमा चाहिँ हामीले अपरेटिङ एक्टिभिटिज क्यालकुलेट गर्दा अपरेटिङभित्र पाँचवटा कुरा क्यालकुलेट गर्नुपर्ने हुन्छ। फर्स्टमा collection from sales. Collection from सेल्समा हामीले सेल्स रेकर्ड गर्नु पर्यो। इन्कम स्टेटमेन्टमा हामीलाई सेल्स दिएका छ। अघि हामीले नेट इन्कमबाट हिसाब स्टार्ट गरेका थियौँ 70,000। अब हामी सेल्सबाट हिसाब स्टार्ट गर्दैछौँ। 5 लाख सेल्स राख्नु पर्यो, 5 लाख। सेल्समा रेकर्ड हुने भनेको डेप्टर्स र अकाउन्ट रिसिभेबल्स हो।
डेप्टर्स र अकाउन्ट रिसिभेबल। डेप्टर्स इन्क्रिज भएको छ, इन्क्रिज हुँदा लेस गर्नु पर्यो 10,000। अकाउन्ट रिसिभेबल डिक्रिज भएको छ, डिक्रिज हुँदा एड गर्नु पर्यो 2,000। अब 5 लाख्समा 10,000 घटाउने 490 भयो, 490मा 2 जोड्ने 492,000 collection from sales. B नम्बरमा पेमेन्ट टु सप्लायर्स। अब पेमेन्ट टु सप्लायर्समा रेकर्ड हुने भनेको कस्ट अफ गुड्स सोल्ड हो। कस्ट अफ गुड्स सोल्ड भनेको हामीलाई यहाँनिर 80, 35 र माइनस 85 गर्दा 3,80,000 हाम्रो कस्ट अफ गुड्स सोल्ड दिएको छ। मैले कर्सरले पनि देखाइरहेको छु। 3,80,000 चाहिँ अब हामीले यहाँनिर कस्ट अफ गुड्स सोल्ड भनेर रेकर्ड गर्नु पर्यो। कस्ट अफ गुड्स सोल्डमा रेकर्ड हुने भनेको इन्भेन्टरी र क्रेडिटर्स हो। हामीसँग यहाँनिर माउसको कर्सरले मैले देखाइरहेको छु, इन्भेन्टरी 80बाट 85 भएको छ, इन्भेन्टरी इन्क्रिज भएको छ, एड गर्नु पर्यो। र लायबिलिटी साइडमा हेर्ने क्रेडिटर्स हामीसँग 29बाट 34 भएको छ, इन्क्रिज भएको छ, यसलाई चाहिँ लेस गर्नु पर्यो। यति गर्दाखेरि हाम्रो +5 -5 गर्दाखेरि पेमेन्ट टु सप्लायर्स आयो 3,80,000। अब नर्मली चाहिँ बुकहरूतिर 3,80,000लाई माइनसमा राखिएको हुन्छ, अनि यो माइनसमा राखेपछि इन्क्रिज इन इन्भेन्टरीलाई माइनसमा राखिन्छ र इन्क्रिज इन क्रेडिटर्सलाई चाहिँ प्लसमा राखिन्छ। मैले चाहिँ प्लस माइनस सजिलो होस् भनेर कस्ट अफ गुड्स सोल्डलाई पोजिटिभ नै छोडिदिएँ। पोजिटिभ छोडिदिएको कारणले गर्दा चाहिँ अब हाम्रो अपरेटिङको आइटम चाहिँ के भयो त भन्दा इन्भेन्टरी र प्रिपेड इन्क्रिज एड गर्ने, डिक्रिज लेस गर्ने, बाँकी सबै उल्टो हुन्छ। यो चाहिँ यहाँनिर हामीले नेगेटिभ नराख्दाखेरि चाहिँ त्यस्तो खालको कन्सेप्ट लगाउन सकियो। पेमेन्ट टु सप्लायर्स 380 आइसके पछाडि थर्ड नम्बरमा पेमेन्ट टु इम्प्लोइज एन्ड अदर्समा हामीले अपरेटिङ एक्टिभिटिजमा राख्नुपर्ने हुन्छ अफिस एक्सपेन्सेस। अब अफिस एक्सपेन्सेसमा यहाँ 4,000 डिप्रिसिएसन भनेको कारणले यो 22मा 4,000लाई घटाउने, घटाउँदाखेरि 18,000 रेकर्ड गर्नु पर्यो। सेम वेमा रेन्ट पनि अपरेटिङभित्रै पर्यो 10,000। सेम वेमा क्यारेज आउटवर्ड पनि सेलिङ एन्ड डिस्ट्रिब्युसन यानि कि अपरेटिङभित्रै पर्यो। यति गरिसकेपछि हाम्रो थर्ड नम्बरको टोटल आयो अपरेटिङको 38,000। र इन्डाइरेक्टमा चाहिँ सरी डाइरेक्टमा चाहिँ हामीले इन्ट्रेस्ट पनि रेकर्ड गर्नुपर्ने हुन्छ 4,000, इन्ट्रेस्टलाई पनि रेकर्ड गर्ने 4,000। यति गरिसकेपछि ट्याक्स अब यहाँ हामीलाई दिएको छैन, ट्याक्स दिएको थियो भने हामीले यहाँ ई नम्बरमा ट्याक्स पनि देखाउँथ्यौँ, अहिले दिएको छैन भनेपछि अब हामीले डाइरेक्टली के गर्न सक्यौँ त अपरेटिङ एक्टिभिटिज निकाल्न सक्यौँ। अपरेटिङ एक्टिभिटिजमा ए नम्बरको टोटल 492, बी नम्बरको टोटल 380, सी नम्बरको टोटल 338 र 4 नम्बरको टोटल चाहिँ डी नम्बरको टोटल चाहिँ 4,000 छ। अब 492मा 380 घटाउने, 380मा 38 घटाउने र त्यस पछाडि 4,000 घटाउने, त्यति घटाउँदाखेरि अपरेटिङ आउँछ 70,000। बाँकी इन्भेस्टिङमा सेम कुरा हो, एसेट्स इन्क्रिज भएको छ, पर्चेज गरियो, त्यसलाई माइनसमा राख्ने 20,000, हाम्रो सेकेन्ड नम्बरको टोटल आयो माइनस 20,000। थर्ड नम्बरमा फाइनेन्सिङमा सेयर इन्क्रिज भएको छ, पोजिटिभ राख्ने 50,000, डिभेन्चर डिक्रिज भएको छ, माइनसमा राख्ने 80,000। त्यति गर्दा थर्ड नम्बरको एन्सर पनि माइनसमा आयो माइनस 30,000। अब नेट चेन्ज इन क्यास निकाल्नु पऱ्यो 1 + 2 + 3, फर्मुलामा 1 + 2 + 3 भने पनि हाम्रो 1 नम्बरको अपरेटिङ एक्टिभिटिजको एन्सर चाहिँ 70,000 पोजिटिभ छ, 1को 70,000, 2को इन्भेस्टिङको माइनस 20,000, 3को फाइनेन्सिङको माइनस 30,000। अब 70,000मा माइनस 20,000 50,000 भयो, 50,000मा माइनस 30,000 चेन्ज आयो हाम्रो 20,000। अब 20,000मा के गर्नु पर्यो त भन्दा क्यासको ओपनिङ ब्यालेन्सलाई एड गर्नु पर्यो। क्यासको ओपनिङ ब्यालेन्स 15,000 दिएको छ। अब यो 20 र 15 जोड्दाखेरि आयो 35,000, त्यो चाहिँ हाम्रो क्लोजिङ क्यास ब्यालेन्स हुन गयो 35,000। अब यो 35,000 हामीले निकालेको 35,000 र यहाँ दिएको 35,000 इक्वल छैन भने हामीले गरेको मिस्टेक भयो भनेर बुझ्नु पर्यो। यसरी चाहिँ डाइरेक्ट मेथड र इन्डाइरेक्ट मेथडमा चाहिँ हामीले cash flow statement activity sorry cash flow statement prepare गर्छौँ, अपरेटिङ, इन्भेस्टिङ र फाइनेन्सिङ। फेरि पनि थप कुनै कन्फ्युजन भएमा हामी नेक्स्ट भिडियोमा आएर डिस्कस गर्नेछौँ। आजको लागि यति नै। कुनै पनि डिस्कसन गर्नु परेमा हामी फेरि अर्को भिडियोमा आउनेछौँ। Thank you.